हेलो साथीहरू, सेवारो, नमस्ते, गुड मर्निङ सबैजनालाई। 2025को ह्याप्पी न्यु इयर। आजको मौसम चाहिँ हाम्रो छ यस्तो छ। आज चाहिँ हाम्रो बहिनी आउँदैछ अनि म चाहिँ अघि बिहानै खुसीले अघि बिहानै उठिरहेको थिएँ। बिहान उठ्दा त यस्तो पो भइरहेको थियो। अनि जसको काम छैन अघि बिहानै उठिरहेछ ऊ। हाम्रो राजा, सबैभन्दा ठुलो राजा, बजाउँदा सबले बाजा। ढिलो पनि उही सुतेको, छिटो पनि उही उठ्छ। त्यस्तो चिसो छ बाहिर। अनि अर्को पनि उठ्नुलाई तर्खर गर्दै। हामी चाहिँ बहिनीलाई भेट्न आइसक्यौँ। स्कुल गएन आज, पुरा ढिलो थियो नि त, अनि त्यही भएर। हामी चाहिँ नानीको प्याम्पर्स किन्नुपर्ने थियो, अनि यहाँ माथि माथि बजार, अनि किनेर आएको। उही त अघि आइपुगेको छुइनँ भन्यो नि त, अनि अहिले चाहिँ आइपुगेर अनि हामी झर्दैछौँ। खोज्दा खोज्दै आइपुगेपछि मोमो खान्छ नि। चाहिँ अब भेटेर पनि एकछिन सपिङ गर्ने, आज बसेर जाउँ भनेको मान्दैन।
भोलि पर्सि आउँदा बस्ने।
एकदम खुसी भइरहेको छु।
अनुहार कति साह्रो यो।
दिदी बहिनी नबस्ने अरे, अनि यहाँ नमसाङ मोमो खाँदैछ, अनि हामी पनि थुक्पा खाने, अनि छुट्टिने। अब चाहिँ घर गएको हिँड्न, घर गयो कि उसको काम सकेर अब भोलि पर्सि आउँछ बस्ने गरी। हामी घर जाने। अब उसको चाहिँ बस स्ट्यान्डमा जाँदैछौँ हामी। गयो, अब हाम्रो सामान चाहिँ यहाँ छ नि त, हामी त्यहीँ बस्यौँ। तल बसमा गयो। हामी चाहिँ के हुन्छ, हाम्रो कान्छीको बस आएन।
अनि एकछिन गएको घर। म चाहिँ साग लिनु गएको घर, दिदीको घर।
के अरे?
अनि साग लगेर
जे होस्, दिदी बहिनी चाहिँ आमा बुवा पछाडिको, अब हाम्रो चाहिँ आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, हामी दिदी बहिनी, जे होस् दिदी बहिनी भेट्दा चाहिँ एकदम खुसी हुने रहेछ।
पनि हुनुहुन्न।
म चाहिँ अरू अनि म चाहिँ बसेर जाऊ भनेको मान्दैन, अनि माथि काम छ अरे।
अनि आज चाहिँ न्यु इयर पनि हो, अनि ह्याप्पी न्यु इयर सबैजनालाई। मेरो काम अहिले धेरै छ नि त, अनि हाम्रो घर टाढो भए पनि बेला बेलामा हामी भेटिरहन्छौँ।
अनि माथि चाहिँ आइपुग्ने अरे।
म चाहिँ आउँछु, ऊ चाहिँ आउँदिन। मेरो घर टाढो हो नि त, त्यही भएर आउँदैन।
अब म चाहिँ नानीसँग कहाँ जानु? आज बसेको भए कति रमाइलो हुन्थ्यो। अब भोलि पर्सि आउँछ फेरि। जे होस्
कन्सर्ट आज अन्त्य गरे नि।
दिदी बहिनी भेट्दा चाहिँ एकदम मलाई चाहिँ भित्रदेखि नै एकदम खुसी हुन्छ हौ।
न।
खै के
आज धेरै चिसो छ धरानमा।
आज चिसो छ लास्टै, सधैँको भन्दा आज एकदम चिसो छ। कहीँ कतै त हिउँ पर्यो होला है नि। कन्सर्ट पनि अस्ति हामी त राति 300 रुपियाँ भनेर दिउँसो आएको थियौँ। के पूर्ण राई कहाँ नानीसँग आउनु हो?
केही थिएन रहेकोमा चाहिँ आउनु न।
पूर्ण राई सुर्ण राई एकदेव सेकदेव सबै त आएको थियो त।
किन रहेकोमा चाहिँ मलाई पनि साह्रै रहर लागेको
किन के छ त त्यस्तो?
अनि राम्रो राम्रो
खै म त नै आछु जाडो भयो नि। अब चाहिँ हामी एकैचोटि घरमा भेट्छौँ। हामी चाहिँ फाइनली घर पनि आइपुग्यौँ, किन भन्दाखेरि सामान पनि थियो, बाबु पनि थियो, त्यही भएर हामी चाहिँ घर आइपुगेको भिडियो बनाउन सकेनौँ। अनि ऊ गएको पनि मैले भिडियो बनाउन सकिनँ, किनभने चाहिँ बाबुले मोबाइल हेरिरहेको थियो नि त सुत्नुको लागि, ऊ सुतिसक्यो। अनि अघि बिहान चाहिँ पुरै हुस्सु लागेको थियो, अहिले चाहिँ अलिकति हुस्सु हटिरहेछ। हेर्नुहोस् त है, अब म देखाउँछु। मौसम चाहिँ यस्तो छ, यत्तिको खुलिरहेछ, यत्तिको भए पनि चिसो छ, चिसो चिसो मौसम छ। नानीको लुगाहरू चाहिँ सुक्दैन होला। अनि यस्तो छ, यस्तो भए पनि जाडो छ। अनि my flowers हेर्नुहोस् त guys, wow, this is so beautiful flowers, कति राम्रो फुल यहाँ छ सारा। यहाँ पिङ्क कलरको पनि फुलिरहेछ भर्खर, पिङ्क कलर, रेड कलर, अनि यहाँ येल्लो चाहिँ फुल्नै बाँकी छ है मेरो। वाउ, व्हाइट कलर चाहिँ कति राम्रो देखिँदो रहेछ, सेतो चाहिँ। वाउ, इमेजिन, कति राम्रो देखिरहेछ है, हेर्नुहोस् त साथीहरू। Wow, wow, this is so beautiful flowers. मेरो इङ्ग्लिस ठुटे इङ्ग्लिस। यता चाहिँ रेड कलरको पनि फुलिरहेछ, रेड कलरको पनि दामी फुलिरहेछ है, कति राम्रो। रेड त होइन यो पिङ्क, अनि येल्लो ए व्हाइट कलरको, wow, red, wow, this is amazing, फुल फुलिरहेछ, वाउ। अनि आज चाहिँ म यति भन्दै मेरो भिडियो यहीँ एन्ड गर्छु। अब सबै कुरा भिडियोमा देखाएर पनि सम्भव हुँदैन नि त। अनि बाबु सुतिरहेको छ, अब त्यतिखेर हामी दाउ छोप्नु पऱ्यो काम गर्नुलाई भन्दै मेरो यति भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै ह्याप्पी 2025 सबैजनालाई। बाई बाई, आजको लागि यति नै, बाई।